हिँडाइ त अनि कडक छ त अनि टुई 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 हिँड्नु पऱ्यो टुई।
तैँले भनेर रुँदैछौँ रुँदैछौँ।
हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। Welcome back to our YouTube channel Yamuna Prem vlog. फेरि पनि हजुरहरूलाई सबैलाई स्वागत छ मेरो भ्लगमा। सरर आज चाहिँ म घरमा यसो उसो सरसफाइ कार्यक्रम आमा र म मिलेर गर्न लाग्दैछौँ। अहिले चाहिँ बिहानको 7 बजेको छ। उठेर चिया खाएँ, पानी खाएँ, खाजा खाएँ, अब काम गर्ने है आमा।
ल गर्दैछु,
यो चाहिँ बिहानको यो टक्क यो चाहिँ भ्यू नहेरिकन चाहिँ कामै स्टार्ट हुँदैन हाम्रो चाहिँ।
अलिअलि गर्दैछु।
अलिअलि हाम्रो आमा यहाँ काम गर्न स्टार्ट गर्नु भइसकेको छ। यी सरसफाइ कार्यक्रम यति धेरै घारी घुरी छ, सब यो घारी हटाएर सफना सुनुक पारेर सरसफाइ गरेर गर्ने हो। हामी मिलेर, नातिनी आमा मिलेर गर्ने हो। तपाईँ चाहिँ के गर्ने मम्मी?
म अब खाना बनाउने।
के बनाउने सब्जी आज?
सब्जी आज साग, रायोको साग टिप्न जान्छु अनि
अनि दाल,
दाल मालु।
रायोको साग दाल, अर्ग्यानिक खानेकुरा खानुपर्छ।
है पिना ल्याएपछि पिना हालिदिएर पानी लपक्क भिजाइदिनुपर्छ धुलो पारेर कि।
पिना धुलै छ भित्र छ पिना। पिना छ यहाँ भित्र।
अनि सनक्क फुल हरियो भएर पनि आउँछ होइन।
यो अकबरे के गरिदिने आमा? फालिदिने टिपेर यो
कुन यो अब के हुन्छ र यहाँ पानी नि सानी
उठा काटिदिउँ अनि यो अकबरे टिपेर खानुपर्छ।
टिप टिप टिप्न कलिलो हो भने त्यसो कलिलो चाहिँ मलाई चाहिन्छ।
अकबरे यत्रो यत्रो जो चाहिँ बिरामी उहाँलाई चाहिँ चाहिन्छ अरे। बिरामी मान्छेलाई अकबरे खान चाहिन्छ अरे, त्यस्तो हुँदैन।
यो हरियो
अकबरे खान मनाइ छ। यहाँ अर्को अकबरे, आ कस्तो दामी देखेको यार। के गर्ने मम्मी यो अकबरे?
यो सुकाएर यसलाई अचार बनाउनु पर्यो भन्दैछु।
अचार बनाउने,
बनाउने, जापान पठाइदिने।
जापान पठाइदिने अरे। कसलाई?
रेशमा रिजाल
रेशमा रिजाल भर्सेस प्रेमाचार्य।
रसेस उता प्रेम आचार्य।
प्रेमाचार्य, प्रेमाचार्यलाई एकदम मिस गरिराख्नु भएको छ अरे ज्वाइँलाई
ओभर धेरै।
ओभर धेरै। ठिक छ, ठिक छ, ठिक छ गाइज, ठिक छ, ठिक छ। मिस गर्नुपर्छ नि आफ्नो ज्वाइँलाई। ल है, धुप्पीसँग खिच्ने अरे।
धुप्पी झर
एउटा भजन गाइदिनु नि त अनि, अब
के
एउटा भजन गाउनु नि त अनि,
कस्तो भजन भनौँ?
जस्तो भने पनि हुन्छ,
राम सीता साथैमा,
अलि साह्रो क्या।
राम सीता साथैमा, राम सीता साथैमा, त्यति भने उता बिर्सिहाल्छु। सबै
बिर्सिहाल्नुहुन्छ अरे हाम्रो आमाले चाहिँ।
सबै सुनु सुनु सुनुन्जेली भयो।
ठिक छ, भन्नुभयो त अनि, यति पनि भन्नु ठिकै हो।
विधिको विधान कस्तो छ राम सीता साथैमा, राम सीता साथैमा। विधिको विधान कस्तो छ राम सीता साथैमा।
साथैमा साथैमा छोडी गए साथैमा। धान पुर्याएर आउनुभयो। यो काम गर्ने लुगा मम्मीले मलाई सुहायो अनि कसको लुगा काकी भन्दैछ है। उफ, यस्तो गर्मी छ बिहान बिहानै, कसरी गर्नुला काम पनि। यो सब यहाँको झार सब काट्नु पर्यो अब चाहिँ।
हे गोविन्द गोविन्द,
यो पनि काटिदिने हो आमा, यो
त्यो के
सयपत्री, सयपत्री हौ,
सयपत्री यसो बास्ना आउँछ।
नकाट्ने, सयपत्री नकाट्ने अरे। यस्तो फुलहरूको झार उखाल्ने,
के लाग्यो?
यति धेरै झारहरू पलाएको रहेछ नि यहाँ।
रुँदै कहिले रुँदै कहिले मन बुझाउँदै,
जाँदै भयो त आमा।
कहिले रुँदै कहिले मन बुझाउँदै, कहिले रुँदै कहिले मन बुझाउँदै।
आमा एउटा कथा सुनाउनु नि त यसो।
कथा, राम्रो कथा। कथा।
हजार वर्षभरि बडो व्रत गरी अन्नै नखाइकन आजै तृप्ति पुरा हुन गो दुईटा प्रतिज्ञा छन्।
छन।
छोरो छैन मलाई हे वरुणजी, छोरो दिनुहोस् भनी। छोरा त छैनन् नृपति, साँचो प्रतिज्ञा गर। छोराको मुखसम्म हेर्छौ भने दुईटा प्रतिज्ञा गर।
वाह।
छोराको मुखै नदेखिकन त छुट्ने छैन पितृ ऋण हुन्छ भनी गरे कबोल। कबल कस्तो गरे भने बलि दिने, छोराको मुखसम्म देखिन्छ भने पितृ ऋणबाट मुक्ति हुने भनेको छ। छोरो जन्मेर मर्छ नै भने पनि पितृ ऋणबाट त मुक्ति नै हुनु पर्यो।
हुनु पर्यो।
कथा एउटा यो। अरू
अरू अरू
अरू के हुन्छ? हे राजन म सत्य महिमा विस्तार गर्छु यहाँ भन्यो होला है त्यो त। त्यो प्रतिज्ञा गर्दिन म त प्राणै जाओस् त बरु। झुटो प्रतिज्ञा नगर्नु अरे, प्राणै जाओस् त बरु,
प्राणै जाओस् त बरु।
बरु प्राणै जाओस् त बरु। यो पनि खोज्नै पर्छ अरे क्या।
त्यो हट भएर पट भएर भयो त गर्मीले त नि।
ठिकको मेरी नातिनी जापानबाट आएकी, बाउको वर्ष दिने श्राद्ध गर्न, यो पनि पारिदिन्छु। म आमा चाहिँ हुँ, ऊ मेरी नातिनी हो। हामी सरसफाइ पनि गर्दैछौँ, घुम्दैछौँ, कहिले हाँस्दैछौँ कहिले रुँदैछौँ।
रुँदैछौ।
ए हाँस्दैछौँ रुँदैछौँ गाउँदैछौँ बजाउँदै, जाउँ जाउँ जाउँदै आउँदै, कहिले रुँदै कहिले मन बुझाउँदै, जाँदा जाँदै घुम्तीमा लेट भयो, बल्ल बल्ल आज नै भेट भयो,
बुझाउँदै। अब मोबाइल नहल्लाइकन गर्नु है।
बल्ल बल्ल आज नै भेट भयो। हैन
हाम्रो चाहिँ धेरै काम छ ड्याडीको कामको लागि, सनाएको सफाइ
कते काहीँ यो केस मेरो बाङ्गो टेबिलमा ऐना छ।
सब। यो के राखेको हेर्न यहाँ बारीमा कुहिएकाहरू, मल अरे यो, मल अरे के हो यो?
के हो
मल हो
हुन्छ त्यो कुन छ ती मल त हुन्छ, भुसुना भन्केको छैन, राखिँदैन ती, कसले राखेको हुन चाहिँ।
के हो यो? हो गाडी राखेको
होस् होस्।
मल अरे, मल यो के का मल हुन्।
नाना रत्नजीका सुवर्ण थरी थरी
आमाले भिडियो बनाउँदै हुन्छ है मेरो चाहिँ, भरे कस्तो भिडियो आउँछ म हेर्छु नि त आमा।
सातै चलामाथि लेखियो चिठी गयो सरासरी, सातै चन्द्रमाथि जरु राम अगाडि। अब नाङ्गा भुतुङ्गा त्यहाँ छ, ती ऋषिहरू आउँदैछन् अरे कि। नाङ्गा भुतुङ्गा थोरै अलिकति ढिलो भयो भने रिसाइजान्छन् अरे होइन। ती नुहाएर आउँदाखेरि अनि लेखियो चिठी गयो सरासरी गिरो स्वर्गै विषयमा रामका अगाडि अरे होइन। रामका 16वटा बुहारी थिए अरे, 16वटी बुहारी फुर्तिला भए सुनका कचौराहरू सातै तला खाली नलाखी भरे नाङ्गा भुतुङ्गा। ती ऋषिहरू अरे है नाङ्गा भुतुङ्गा चाहिँ।
ए ल
तेरो भिडियोमा पारिदिएको लु, त्यही आओस्। अरू के जे भने पनि भयो,
भयो, जे भन्यो नि भयो,
जे भने पनि भयो, जता गए पनि
अनि जता पनि जता देखाए पनि।
जाउँ कता कता त्यही हो।
गर्मी गर्मी भयो, गर्मी, हाई गर्मी, हाई गर्मी। म पानी फ्रिजमा राख्नु भएको छैन? यस्तो गर्मी भयो त मलाई त। अनि अझै सफा भइसकेको छैन, अझै गरिसकेको छैन। गर्मी भयो मलाई, गर्मी भयो, पानी दिनु। मेरो
तेरै लाग्यो साँच्ची ढाँटेको हो त। अनि हाम्रो लागि त पिसाएको छु, भित्र छ 5 लिटर तेलमा। ए सूर्यमुखी तेल पनि एक कार्टन भन्नुपर्ने छ, बिर्सिन्छ है।
सुक्न आँटेछ त नि, अब त
तिर्खाले मरिसक्यो कुखुरो।
सुक्न लागेछ। तोरी पनि राम्रो रहेछ नि, तोरी
तोरी साह्रै राम्रो रहेछ हौ।
तोरी राम्रो। यस्तो घाम लागेको छ नि आमामा, छ्या। हामी चाहिँ खानासाना खाएर अघि आधी उधी काम सकेर, यस्तो गर्मी थियो, मैले लुगासुगा फेरेर खानासाना खाएर अब बसेको एकछिन आराम गरेको। अब रेस्ट।
माथि पुरै ड्रागन फ्रुट एक लटमा कति 100 केजी भन्दा बढी हुन्छ होइन। अहिले पानमारामा धेरै जसो मान्छेले ड्रागन फ्रुट रोप्न थालेका छन्।
तपाईँले त रोपेको होइन है त यो त।
यो मैले रोपेको होइन, यो हाम्रो छिमेकी रोपेको हो होइन। अनि
आजको दिनचर्या कसरी बित्दै तपाईँको भन्नु?
आजको दिन बिहानभरि कामसाम गरियो ओरियो, यतिकै गरेर बितिसक्यो। अब छोरीसँग धेरै दिन पनि छैन बस्ने, कसरी पो बस्नु हो पनि।
रातो मकै हेर्नु न।
रातो मकै।
हामी चाहिँ हिँड्न लाग्यौँ धरान।
अब के भन्नु, के बोक्नु भने चुप लगाएर हिँड्न, हामी हिँड्यौँ है अब।
सरसामान किन्नुपर्नेछ, सामान किन्नुपर्नेछ अलिअलि, सपिङ गरेको छैन होइन।
ए
ड्याडी काम आउन लागिसक्यो, अब 3-4 दिन मात्र बाँकी छ, त्यही भएर हामी जायौँ, हामी हिँड्यौँ, हामी हिँड्यौँ, हिँड्यौँ, हामी गयौँ।
हिँड्यौँ अब हिँड्यौँ।
सबजना रेडी यहाँ। ल हिँड्यौँ हामी, नातिनी नातिनी बोजू, नातिनी अगाडि अगाडि, बोजू पछाडि पछाडि। जाउँ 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 है जाउँ, घाम ताप्दै जाउँ।
जाउँ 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 है जाउँ, घाम ताता लागेका छन्,
यस्तो जाडो छ,
खुट्टा गलेर हुँदैन हिँड्नु, बुढाबुढी भयो।
तलै म त खानु जस्तै हेर्नु त। हिँड्न पनि आयो, हिँड्न पनि मन लाग्ने अनि उफ पनि भनेर हुन्छ त।
म त सक्थेँ नि त हिँड्न। वा हो कस्तो मिठो हावा आयो। लु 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 हिँड हिँड हिँड्न हिँड्नु न आमा, हिँड्नु हिँड्नु न आमा, अगाडि तपाईँ पनि लु छिटो लु अगाडि हिँड्नु तपाईँहरू, लु हिँड्नु, लु हिँड्नु यसमा हामी हिँड्नु।
हिँडौँ हिँडौँ हिँडौँ, हिँड्नु न, हिँड्नु अगाडि अगाडि, ल हिँड्नु। तपाईँहरू त अगाडि नै हिँड्नु पर्ने हो खास त। हिँडाइ त अनि कडक छ त अनि, टुई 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 हिँड्नु पऱ्यो, टुई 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 हिँड्नु पऱ्यो नि त अनि।
तैँले भनेर हिँड्न त अनि।
यसरी त कहाँ 8 बज्छ राति। उस उस कस्तो दामी देखेको न आमा नि। वाह,
यताबाट आइपुग्यो। के भन्नुभयो आमाले? उही त हो त मालपोत त।
मैं जिस पे फिदा हूँ वो बन गया तू।
ल ल ल जानु खै कता? ल त्यहाँ मुनि ल
ताता तातो भइहाल्यो। आयो उभिन सकिनँ गर्मीले।
होइन पछाडि न जानु। ल
हाई गर्मी, हाई गर्मी, हाई गर्मी।
ल बिस्तारो जाउँ है,
गर्मी भयो, टेम्पो आएन, अलिकति परसम्म हिँड्नुपर्ने भयो। लु चढ्नु आमा,
अगाडि बस्नु यता
चढ्नु चढ्नु छिटो। हामी चाहिँ धरान आइपुग्यौँ,
कहाँ गयो त्यो अङ्कल खै परेर ल्याएको भइहाल्छ।
धरान आइपुग्यौँ हामी चाहिँ। खै कहाँ जानुभयो त्यो दाइ?
यता हुन्छ हाम्रो मम्मीहरू चाहिँ।
चिनेकै हो।
गर्मी उहाँ हुँदा आएपछि लाग्यो नि त, जानु त अगाडि होइन कस्तो आउने अहिले। हामीले आधी सामान चाहिँ किनिसक्यौँ। यो 26 गतेको काम। अब भाँडाकुँडाको लागि रह्यो, लुगाफाटा किनियो, अब अर्को दोकानतिर हिँडियो। हुन्छ छैन, सामान रेडी भयो। पिठो
गाई चाहिँ आज हामी बर्गाछीको होटेलमा आएको होइन, यहाँ मेरो छोरीले छोला भटौरा खाने भनेर यहाँ खाँदैछ।
आमा थोरै चाख्नु है।
यहाँ आमा चाहिँ के भन्छ पुरी र छोला खाँदै हुनुहुन्छ। यता आमा चाहिँ आइसक्रिम मात्रै खाने अरे, अरू केही नखाने अरे आमा चाहिँ। यता आमा पनि खाँदै हुनुहुन्छ। यता नातिनी बोजू, नाति, यता आमा। फेरि
हामी चाहिँ सामान किनेर आइसक्यौँ।
एकछिन मैले त मोमो पाए जस्तै छु। लक्ष्मीले 1 लाख रुपियाँ हालिदिएको
मैले मागेको थिएँ।
सामान किनेर हामी घर फर्किसक्यौँ। राति भयो, दिउँसो गएको राति भयो,
राति भयो गाइज। ए कति बज्यो? 1 बजी गएका थियौँ, यतिखेर ठ्याक्कै आइपुग्यौँ।
आइपुग्यो सामान यहाँ आइपुग्यो।
के भन्नुभएको? के?
आजको भ्लग यति नै साथीहरू, फेरि पनि नयाँ भ्लगमा लिएर आउनेछु। Bye bye guys.